बाँकेका सिडिओ अर्थात् प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङले बोल्ड निर्णय गर्नुभएको छ। सडक विस्तारमा बाधक बनेको नेपालगञ्ज गुलरिया सडक खण्डको मानपुरमा रहेको एक घर भत्काउने कार्य सुरु गरिएको छ। सो सडक खण्ड जानकी गाउँपालिका वार्ड नम्बर 3 को मानपुरमा रहेको छ। सो घर जिल्ला प्रशासन कार्यालय बाँकेको पहलमा भत्काउने पक्का भएको थियो। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङले बाँकेमा आफू आएसँगै सो घर हटाउन चासो राख्नु भएको थियो। सडकको मोडमै रहेको घर भत्काउन घर धनीसँग सहमति भएको जानकारी दिनुभएको छ। सडक किनारमा रहेको घरका कारण सडक साँगुरो हुँदा दुर्घटना हुँदै आइरहेको थियो। दुर्घटना बढी हुन थालेपछि पटक पटकको प्रयासपछि घरधनीसँग घर भत्काउने सहमति भएको हो। घर भत्काएपछि दुर्घटनामा कमी आउने विश्वास लिएको छ। घरधनीलाई कानुन अनुसार पाउने क्षतिपूर्तिका लागि सम्बन्धित निकायमा सिफारिस समेत गर्ने सहमति भएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङले जानकारी दिनुभएको छ। उहाँका अनुसार घरधनीसँग भएको सहमति अनुसार फागुन 14 गते शुक्रबारदेखि सडक छेउमा रहेको दुई तला घर भत्काउन सुरु गरिनेछ भनी प्रमुख जिल्ला अधिकारी कुरुङवाङले आफ्नो फेसबुक मार्फत जानकारी समेत गराउनु भएको थियो। घर भत्काइसकेपछि त्यहाँको सडक चौडा गरिने योजना समेत बनाइएको छ। घर भत्काउन यसअघि पटक पटक सहमतिको प्रयास गरे पनि सफल हुन सकेको थिएन। नेपालभरबाट बर्दिया जान यही सडक भएर जाने गर्दछन्, तर नेपालगञ्ज गुलरिया सडक खण्डमा रहेको यो सबैभन्दा खतरनाक मोड हो। यो मोडसँगै सटेको घरले गर्दा दुर्घटनाको उच्च जोखिम निम्त्याएको थियो। उक्त घर भत्काउने कार्य सुरु भइसकेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारीको रूपमा रामबहादुर कुरुङबाङ आएसँगै अवैध रूपमा सञ्चालन हुँदै आएका क्रसर उद्योगमा एक्सन लिनुभएको थियो। कोभिड-19 नियन्त्रणमा पनि उहाँले उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको र उहाँ सम्मानित पनि भइसक्नु भएको छ। यस्तै उहाँले सरकारी कार्यालयमा मौलाएको भ्रष्टाचार नियन्त्रणको पनि प्रयास समेत गर्नुभएको थियो। उहाँले आपतमा भएका पीडितहरूको गुनासो सुन्ने र तत्काल समाधान गर्ने र गर्न लगाउने प्रमुख जिल्ला अधिकारीको रूपमा उहाँलाई हेर्ने गरिन्छ। बाँकेको इतिहासमा अहिलेसम्मकै उत्कृष्ट प्रमुख जिल्ला अधिकारीको रूपमा उहाँलाई हेर्ने गरिएको छ। सामाजिक सञ्जालमा आएका प्रश्नहरूको उत्तर दिन पनि उहाँ पछि पर्नुहुन्न। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङको राम्रो पक्षलाई सबैले वाहवाह गरेका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारीले गर्ने कार्यशैली यहाँका जनप्रतिनिधि पनि पछि परेको धेरैको भनाइरहेको छ। सामाजिक सञ्जालमा अहिले उहाँको थुप्रै चर्चा भइरहेको छ। फेसबुक मार्फत माधवी शाहले लेख्नु भएको छ, आजसम्म सफल हुन नसकेको कार्य सफल भएकोमा अद्भुत क्षमताको लागि हार्दिक नमनका साथै उच्च सम्मान आदरणीय सिडिओ साहबज्यू हजुरलाई भनेर उहाँले लेख्नु भएको छ। दिवस त्रिपाठीले लेख्नु भएको छ, धेरै राम्रो काम सर, धेरै वर्षदेखि कोही कसैले गर्न नसकेको काम हजुरको कार्यकालमा भएको छ, धन्यवाद सर भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी शम्भु प्रसाद रिजालले लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ सर, हजुरको काम गर्ने तरिकादेखि हामी प्रसन्न छौँ, हजुरले बनाएका योजनाहरूमा सधैँ सफलता मिलोस्, शुभकामना भनेर शम्भु प्रसाद रिजालले लेख्नु भएको छ। त्यसै गरी भावुक योगीले लेख्नु भएको छ, अति राम्रो काम सर, तपाईँको काम जहिले एउटा मन्त्री नेताले पनि गर्न हिचकिचाउने काम गर्नुहुन्छ। बर्दियामा पनि देखिने काम गर्नुभएको थियो, अहिले बाँकेमा पनि हुँदैछ, सलाम छ सर, अघि बढ्नुहोस्, सकारात्मक काम अनि नागरिक मैत्री काम र विकासप्रेमी प्रशासक सिडिओ सरको साथमा हामी पत्रकार पनि छौँ भनेर भावुक योगीले लेख्नु भएको छ। त्यसै गरी दिपा गौतमले लेख्नुभएको छ, अहिलेसम्म यो काम कुनै राजनेताले चासो दिएर काम नगरेको एक ऐतिहासिक कार्यको लागि सलाम छ सर भनेर लेख्नु भएको छ। प्रेम बुढा छेत्रीले लेख्नु भएको छ, निकै समस्या बनाएको थियो कति जाति काम, धन्यवाद सर भनेर लेख्नु भएको छ। भीम राणा भट्टले लेख्नु भएको छ, वर्षौँदेखिका विभिन्न प्रयासहरू नाकाम भएको अवस्थामा सिडिओ साहबको प्रयासले सार्थक पाएको छ। हरेक क्षेत्रमा सिडिओ साहबको अभिभावकत्व बाँकेले पाएको छ, यसले त झनै बाँके र बर्दियाको अभिभावक पाएको अनुभव भएको छ भनेर लेख्नु भएको छ। पान गेवालीले लेख्नु भएको छ, सडक दुर्घटनाको सधैँ जोखिम रहेको यो घर भत्किँदा पक्कै पनि सडक दुर्घटना न्यूनीकरण हुनेछ, निकै सकारात्मक समाचार, आभारी छौँ सर भनेर लेख्नु भएको छ। उहाँले गरेको यो कार्य तपाईँले कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। धन्यवाद।